रवि लामिछानेले सहकारीलाई चेक काटेको प्रमाण भेटियो। रवि भन्छन् रित्तो चेक कसैले नाम थपेर बुझाइदियो होला। लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्याको समाधान तत्काल गर्न प्रधानमन्त्रीको निर्देशन। फोहोर विवादले एमाले बालेन टकराव उच्च। एमाले काठमाडौँ महानगरको जरिवाना पत्र बुझ्न मानेन। मेयर साराले स्टन्टबाजी गरेको एमालेको आरोप। नारायणहिटी अगाडिको सडक नै किन रोज्छन् ओली? पुरै जानकारी आजको समाचारमा। सशुल्क खुल्यो धरहरा, धेरै महँगो भएको जनगुनासो। 24 घण्टाभित्र भाडादर बुझाउन वायु सेवा कम्पनीहरूलाई पर्यटन मन्त्रीको निर्देशन। बाजुरामा रुखले च्यापिएर एकको मृत्यु, 2 जना गम्भीर घाइते। धितोपत्र बोर्ड अध्यक्षमा सन्तोष नारायण सहित 2 जना सिफारिस। र एनपिएलको ट्रफी प्रधानमन्त्रीले धरहराबाट अनावरण गर्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेको नयाँ प्रमाण प्रहरीले पत्ता लगाएको सम्बन्धी समाचारको प्रसङ्गबाट। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरी स्रोतले जनाएको छ। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षरसहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको एक चेक फेला पारेका छौँ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने उहाँसँग यसबारे सोधपुछ र लिखित बयान भइसकेको छ। सहकारी ठगीको अभियोगमा उनको संलग्नता पुष्टि गर्ने यो प्रमाण महत्त्वपूर्ण हो। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रणालीले त्यही सहकारीलाई 40,42,000 रुपियाँ फिर्ता गरेको चेक गरेको छ। तिनमा लामिछानेको पनि हस्ताक्षर रहेको छ। सङ्गठित रूपमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरेको अभियोग सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसहित 4 जनालाई 4 कारणका आधारमा थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासले पनि रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाइलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आइतबार अनुमति दिएको हो। अदालतले कास्की प्रहरीको माग अनुसार पक्राउ परेका केही प्रतिवादीहरूको हकमा बयान कार्य बाँकी रहेको बयान गरेका प्रतिवादीको हकमा थप प्रमाण खुलिआएको तथ्यमा पूरक बयान बाँकी रहेको, हस्ताक्षर परीक्षण गर्न पठाएकोमा प्रतिवेदन प्राप्त हुन बाँकी रहेको र प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखित प्रमाण प्राप्त हुन बाँकी रहेकाले म्याद थपिएको जनाएको छ। सत्तारूढ नेकपा एमाले आफ्नो सभास्थलका रूपमा नारायणहिटी दरबार सङ्ग्रहालय अगाडिको सडकलाई रोज्दा धेरैले अनौठो मान्ने गरेका छन्। तत्कालीन नेकपामा विवाद देखिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नारायणहिटी दरबार अगाडि शक्ति प्रदर्शन गर्दै आएका छन्। तत्कालीन नेकपा विवादको बेलामा ओलीले आफ्ना कुरा राख्न नारायणहिटी दरबार अगाडिको सडक नै रोजेका थिए। त्यसपछि गत असोज 3 गते संविधान दिवस मनाउँदा पनि प्रधानमन्त्री ओलीकै इच्छामा नारायणहिटी दरबार अगाडि कन्सर्ट गरिएको थियो। ओलीले यही मक्सिर 7 गते पनि त्यही थलोमा सभा गरे। काठमाडौँ, ललितपुर, भक्तपुरका 1 लाख मान्छे उतार्ने भनिएको सभामा करिब 15,000 मात्रै सहभागी देखिए। यो सभा भृकुटी मण्डपमा गर्ने तयारी थियो, तर त्यहाँ ठाउँ नपुग्ने भन्दै एमाले नारायणहिटी दरबार अगाडिको सडक छेकेर सभा गरेको थियो। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरोका डीआईजी नवीन अर्यालले बताए। अदालतले 5 मक्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईलाई विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्ने नहुने कसुर, झुट्टा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्याको समाधान तत्काल गर्न निर्देशन दिएका छन्। गौरवका आयोजनाका कामको गतिलाई तीव्रता दिने विषयमा आइतबार सम्बन्धित मन्त्री, सचिव र आयोजनाका प्रमुख लगायतसँग छलफलका क्रममा ओलीले कहाँ कहाँ के के अवरोध हो, तिनको समाधानको उपाय के हो भन्ने पहिचान गरेर कुन कुन निकायबाट निर्णय हुनुपर्ने तत्काल गर्न निर्देशन दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडादर उपलब्ध गराउन निर्देशन दिएका।
दिएका छन्। हवाई भाडा वृद्धि नियन्त्रणबारे मन्त्रालयमा बोलाएको सरकारवाला वायु सेवा कम्पनीहरूलाई उच्चतम मूल्यको भाडा लिएको भन्दै त्यसबारे पुनर्विचार गर्न निर्देशन दिएका हुन्। हामीले नागरिकहरूकै सेवा भनेर हवाई कम्पनीहरूलाई सहुलियत दिएका थियौँ, तर त्यसको उपहास भएको छ। राज्य र नागरिकप्रतिको दायित्व बेवास्ता गरेर गैर जिम्मेवारी पनि देखाइएको छ, मन्त्री पाण्डेले भने। काठमाडौँको सुन्धरास्थित धरहरा आइतबारबाट सशुल्क खुला गरिएको छ। केही समय अघि निशुल्क रूपमा धरहरा चढ्न सक्ने व्यवस्था थियो, तर आइतबारबाट सशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको हो। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिले 50% छुट पाउनेछन्। सार्क मुलुकका नागरिकलाई 500, सार्क मुलुक बाहिरका अन्य नागरिकलाई 1000 रुपियाँ शुल्क तोकिएको छ। अधिकांश सर्वसाधारणले प्रवेश शुल्क महँगो भएको प्रतिक्रिया जनाएका। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। भक्तपुरस्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय गरेर मन्त्री पौडेलले गरेका हुन्। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको छ। राजधानी विभागको सेवा ठप्प भएपछि सेवाग्राही आक्रोशित भएका छन्। त्रिपुरस्थित राजधानी विभागको कार्यालय परिसरमा भेला भएकाहरूले छिटो सेवा सुरु गर्न माग गर्दै हो हल्ला गरेका छन्। उनीहरूलाई प्रहरीले रोक्ने प्रयास गरेको थियो, तर सेवाग्राहीले हात नहाल्न चेतावनी दिएका थिए। हाल राजधानीभित्रको काम अनिश्चितकालका लागि ठप्प भएको छ। बाजुराको हिमाली गाउँपालिकाको बिचुवा रुखले च्यापेर एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा हिमाली गाउँपालिका 3 युवानका 43 वर्षीय सुपुदन बुढा रहेका छन्। उक्त घटना पर स्थानीय 48 वर्षीय सीतापुरी रोकाया, 30 वर्षीय प्रमलाल सुनार गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक जनकबहादुर बोहराले जानकारी दिएका छन्। युवान स्थित कादोरी जलविद्युत आयोजनाको लाइन विस्तारका लागि सल्लाहको काट्ने क्रममा रुख ढलेपछि च्यापिएर बुढाको घटनास्थलमै मृत्यु भएको हो। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि 3 जनाको नाम सिफारिस भएको छ। बोर्ड अध्यक्ष सिफारिस समितिले सन्तोष नारायण श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ र नमराज अधिकारीको नाम सिफारिस गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार सिफारिस समितिले उत्कृष्ट कार्ययोजना तथा अन्तर्वार्ताका आधारमा उनीहरूलाई सिफारिस गरेको हो। आइतबार मात्रै बोर्डका कार्यकारी निर्देशक अधिकारी र नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए। सर्टलिस्टमा परेका अर्का उम्मेद्वार बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई भने अनुपस्थित रहेका थिए। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएलको ट्रफीको अनावरण सोमबार हुने भएको छ। एनपिएलको ट्रफीको अनावरण सोमबार धरहराबाट प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। ट्रफी बिहान 8 बजे अनावरण गर्ने तालिका छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। एनपिएलमा 8 फ्रेन्चाइज टोलीले सहभागिता जनाएका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।